एउटा तिमी महिला हो के, त्यो महिलाले त्यो एउटा बुहारी महिलाको पीडा बुझ्दैनौ भने तिमी के महिला हो, तिमी के आमा हो? र तिम्रो छोरा बुहारीको जहिले पनि विजय हुन्छ। तिमी जति खुट्टा तान, जति लडौ, तिनीहरूको मुटुमा गाँठो बनाऊ, लडाउ, दुखाउ। तपाईँ अझै पनि सुध्रिनुहोस्। तपाईँ सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ भने भोलि फोटो भिडियो लाउनुहोस्।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ भिडियो लिएर आएको छु आयुसिङ ठकुरीको आमाको बारेमा यहाँ भिडियो लिएर आएको छु। र यहाँ साथीहरू, आलिया र सुरेश लामालाई त यहाँ जनताले छुटाए भनेपछि यहाँ एलिजा र आयुषलाई छुटाउने यहाँ आफ्नै आमा आएकै छिन् र आयुजे फ्यानले उनको निच हरकत यानि कि घिनौना काम गरेको देख्दा आयुजे फ्यान बस्न नसक्दा यहाँ आयुजे फ्यानले उनको मुँहतोड जवाब दिनुभएको छ र हजुरहरूले यो भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
जब हामीले उसको, हामी त वास्तवमा भन्यो भने हामीले भावनामा जोडिएको भाइ बुहारी हो। अब के अरे भावनामा सँग मात्रै जोडिएको नि त, जन्म दिएको होइन नि। तर जन्म दिँदैमा चाहिँ ठुलो आमा चाहिँ कहिले पनि हुँदैन कि, भावनामा जोडेको मान्छे नै ठुलो हुन्छ। खोइ तिमीले त जन्म त दियौ नि, जन्मको सिवाय के गर्यौ, दुःख। तर हामीले त हाम्रो भाइ बुहारी कसरी हुन्छ, अगाडि जाओस्, अगाडि बढोस्, उनीहरूको खुसी अझ योभन्दा पनि हामी माथि उच्चमा कसरी लाने, उनीहरूलाई हामीले योभन्दा उच्चमा कसरी पुर्याउने, के अरे उनीहरूको अझै योभन्दा सफलता चाहिँ उनीहरूलाई कसरी हामीले उ गर्ने, उनीहरूलाई के अरे उनीहरूको जिन्दगी, उनीहरूको लाइफमा चाहिँ खुसी के अरे उ गर्नलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ उ गर्ने, कसरी मतलब सहयोग पो गरेर हुन्छ कि यता पो गरेर हुन्छ कि उता पो गरेर हुन्छ कि भनेर देखिरहेको छैन। कति बोर्डमा बसेर हाम्रो के अरे म्यामहरूले, दाजुभाइ दिदीबहिनी सबैजनाले कति धेरै सपोर्ट गर्नुभएको छ त्यो भाइ बुहारीको खुसी देख्नको लागि, उनीहरूको घरजम देख्नको लागि, उनीहरूको घरजम राम्रो होस्, उनीहरूले दुःख नपाओस्, उनीहरू एउटा चाहिँ वर्ल्डको एउटा चाहिँ यस्तो जोडी बनोस् कि उनीहरूले गरेर चाहिँ धेरै कुराहरू सिकेछ कि जात छैन, धर्म छैन, भात छैन, केही पनि छैन है। भोलि हामी मरेर जानुपर्छ हो, तपाईँ पनि मरेर जान्छौँ, हामी नै मरेर जान्छौँ, केही पनि लिएर जाँदैनौँ। जाने बेलामा रित्तै जाने हो, नाङ्गै गएर सुत्ने हो, पोलिदिन्छन् आगोमा घाटमा लगेर, घाटमा राखेर, त्यो बुझ न। अनि भएको छोराबुहारी छुट्याउन खोजेछ। अरे यार, तपाईँ आफ्नो ठाउँमा जानुभएको छ, आफ्नो घर जम्छ, तपाईँ आफ्नो घर जमतिर ध्यान दिनु न, सकिगयो नि। आफ्नो छोरा बुहारीलाई आफ्नो ठाउँमा हिँड्न दिनुहोस्, आफ्नो ठाउँमा गर्न दिनुहोस्, अनि के अरे गर्न दिनुहोस्, तपाईँ आफ्नो ठाउँमा गर्नुहोस्। अनि छोरा बुहारीले केही उ गरेको देखेको छैन, केही प्रगति गर्न अलिकति देख्यो कि अनि आमै जल्ने। अब यो अस्ति त्यो के अरे सोलमेट त्यो गीत आउने बेलादेखि यसले लफडा गरी, अब त्यो पहिलो आर्टिकल आउँदा नि लफडा गरी, दोस्रो आर्टिकल आउँदा नि लफडा गरेर अब त त्यो दोस्रो आर्टिकलमा त उहाँ के अरे भिवा के अरे माया गर्ने के अरे उसलाई नै के अरे फ्यानहरूलाई नै गाली गर्न थाली। अब तेरो हक मेरो हक मेरो छोरा। अरे यार, छोरा भनेर के गरेछौ त? छोरा भनेर लिएर साथमा लगेर राखेछौ त उसलाई पढाउने लेखाउने त उसको आफ्नै आउँछ नि, त्यहाँनिर कति पेन्सन आउँछ कति हुन्छ हामीलाई थाहा छैन। अनि मैले यो दुखेको छु, ए दुःख त गर्नुपर्छ, जन्मिसकेपछि दुःख त गर्नुपर्छ। हामी दुःख गर्नलाई नै जन्मेको हो। के कसको लागि दुःख गर्ने भन्दा हाम्रो छोराछोरीको लागि दुःख गर्नलाई जन्मेको। हामीले पनि छोराछोरी पाएको छौँ त, हामीले पनि दुःखै गरेर बसेका छौँ त। यस्तो पनि आमा हुन्छ, गाली गरेछ, दुःख गरेछ, अनि हुँदा हुँदा त आज नि आएर प्याउ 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 मलाई यस्तो गर्ने मेरो छोरा, के को छोरा मेरो छोरा? छोरालाई माया गरेर देखाउ न, अहिले पनि हामी रेस्पेक्ट गर्छौँ। तपाईँकै छोरा हो, तपाईँकै छोरा, हाम्रो छोरा भनेको छैनौँ हामीले त। एउटा उनीहरूको राम्रो काम देखेर उनीहरूको के अरे कुनै कुराहरू पनि उनीहरूले छलकपट नगर्ने, के अरे दिनदुखीहरूलाई चाहिँ डोनेसन गर्ने, दिनदुखीहरूको हेर्ने, त्यो भएर हामीले उहाँलाई मन पराएको हो। उनीहरूको मन राम्रो भएर त्यो भएर मन पराएको, उनीहरूको काम राम्रो भएर हामीले मन पराएको हो। के त्यो के अरे तपाईँको छोरा बुहारी लानलाई हामीले गरेको होइन, तर त्यो बेलामा त हिजो केही नहुँदा त त्यो निस्केको थिएन त मेरो छोरा भनेर। अनि जब ऊ गरेपछि चाहिँ मेरो छोरा, यो छोरा, ऊ छोरा भनेर चाहिँ निस्किने, त्यस्तो पनि हुन्छ आमा। तपाईँ अझै पनि सुध्रिनुहोस्। तपाईँ सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ भने भोलि फोटो भिडियो लाउनुहोस्, डजन्ट म्याटर, जेसुकै लाउनुहोस्, तर हामी सत्यको त हामी साथ दिन्छौँ दिन्छौँ।
एक्लै भए पनि दिन्छौँ। त्यहाँ के अरे तपाईँ बसेर फ्याउ फ्याउ म यस्तो, म बहादुर, म कानुनको खोजी, छोडिदेऊ के कानुनको खोजी। कानुनको खोजी हामी 27 वर्ष भइसक्यो हामीले कानुनै युज गरेर बसेको, त्यस्तो केही सिकाउनु पर्दैन। तिमीहरू त्यो सोसियल मिडियामा यो त्यो यहाँ भुकेर के हुन्छ र, केही पनि हुँदैन। हामीलाई पनि थाहा छ नि, नेपाल आउन नदिने, यो के गर्न नदिने, तिमीहरूको घरको हो र कोठा हो र? अनि त्यस्तै त्यस्तै मान्छे भेला पारो अनि राखो, आफ्नो छोरा बुहारीतिर खन्यायो। यस्तो के अरे यस्तो के भन्छ, के आमा भन्ने यसलाई त, आमा पनि के भन्ने यार। सास पनि तिम्रो भोलि राम्रोसँग जाँदैन के, तिमी हेर्दै जाऊ ओछ्यानमा भट्याक भट्याक भएर चाहिँ जानु पर्ला फेरि। अनि त्यही छोरा बुहारीले आएर पानी खुवाउनु पर्ला। तिम्रो छोरा बुहारी चाहिँ एकदम मन कमलो मन भएको मान्छे छ, कसैको दुःख देख्न सक्दैन तिम्रो छोरा बुहारीले। आज तिमीले जति यो दुःख गरेको छौ नि, तिनीहरूलाई गाली खुवाउनदेखि लिएर दसुन्या गर्दाखेरि लिएर तिम्रो छोरा बुहारीलाई गाली गर्दा वा वा गरेर चाहिँ के एउटा टिमवर्क बनाएर चाहिँ एउटा ग्रुपिङ बनाएर चाहिँ गाली गर्न लागेको छौ नि, भोलि त्यो गाली गर्न लगाउनेले तिमीलाई पानी पनि खुवाउँदैनन्। भोलि हेर्ने भनेको त्यही तिनै तिम्रा छोरा बुहारी हुन्। त्यही छोरा बुहारी म चाहिँ यति चाहन्छु कि तिम्रो छोरा बुहारीमा त भगवान्को चाहिँ एउटा then हुन् के, एउटा भगवान्, उनीहरू भगवान् रूपी भएर नै यो पृथ्वीमा जन्मेका हुन्। तिमीले जति मान्छे लगाऊ, जति खन्याउ, जेसुकै गर न, त्यो भगवान्ले हेरेका हुन्छन् के। तिमीले खन्यायो होला, तिनीहरूलाई गाली गराउनलाई, छुट्याउन, के के गर्न केही बेला हुनेवाला छैन कि। तिमीले अनेक गर्न लगाएको होला, केही पनि हुँदैन। भगवान्ले हेर्छन्, भगवान्ले नै उनीहरूलाई हात थापेका छन्। अहिले यति धेरै फ्यान फलोइङ पाउनु भनेको एउटा आमा, एउटा 70 वर्ष, 80 वर्ष, 82 वर्षको आमादेखि बुवादेखि लिएर मसिना साना बच्चा 2-3 वर्षकोदेखि माया गरेछन् नि, त्यो के हो त? त्यो भगवान्ले दिएको उपहार हो। त्यो सम्झिनु। त्यो तिमी 2 दिन बसेर त्यो फ्यार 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 कराउँदैमा भुक्दैमा तिमीलाई केही हुनेवाला छैन। र त्यो कहिले पनि मेरो जित भयो भनेर नभन्नु। तिमी यतिसम्म गिरिसकेको छौ नि, तिमीले अरूले हो कि एनालाइसिस गर्ने भन्ने चिज, तिमी कस्तो हो भन्ने कुरा अरूले एनालाइसिस गर्ने चिज। म आफै म राम्रो, म लडेको छु, के लडेछ यार, सबै लडेछ। तिम्रो छोरालाई, छोरा बुहारीलाई जति हामीले सपोर्ट गरेको छौँ नि, त्योभन्दा धेरै हामी लडेका छौँ। के हामी बेकुफ छौँ? तिम्रो छोरा बुहारीलाई त्यसै हामी पछाडि सपोर्ट गर्ने हामी बेकुफ हो? के हामी केही पढे नलेखेको मान्छे बेकुफ हो? तिम्रो छोरा बुहारीलाई केही नबुझिकन हामीले सपोर्ट गरे हो? तर होइन, हामीले बुझेर गरे हो। तिमीले नगर, तिमीले हामीलाई गाली गर, जेसुकै गर, तर तिम्रो छोरा बुहारी सत्य छन्, हामी सत्यताकै हामीले चाहिँ सपोर्ट गर्छौँ, चाहे एक्लै किन नहोस्, सत्यकै उसमा जान्छौँ। र तिम्रो छोरा बुहारीको जहिले पनि विजय हुन्छ। तिमी जति खुट्टा तान, जति लडौ, तिनीहरूको मुटुमा गाँठो बनाऊ, लडाउ, दुखाउ, तर के हुँदैन। तर यति अझै पनि के अरे तिमी एउटा मानव हो भने अझै पनि तिमीले चाहिँ के अरे आफ्नो छोरा बुहारीलाई चाहिँ सही बाटोमा लिएर जाऊ। सही बाटोमा त के लिएर जान्छौ, छोडिदेऊ उनीहरूको बाटो, उनीहरूलाई हिँड्न देऊ, आफ्नो उसमा गर। र भोलि तिमीलाई त्यही छोरा बुहारीले चाहिँ तिमीलाई माया गर्छन्। त्यो बिरामी भएर प्याकेक प्याकेक हुने बेला, अब त तिम्रो उमेर पनि गइसकेको छ, धेरै चाहिँ छैन, त्यही छोरा बुहारीले मुखमा पानी हाल्ने हो क्या, माड हालिदिने हो। छोरा बुहारीलाई अझै पनि माया गर। त्यो बुहारी यति राम्रो कोमल मनकी छिन्, यति राम्रो कोमल मनकी छिन् नि, तिमीले उसलाई 5 झापड हाने पनि के अरे सासूमा भनेर फर्केर आउँछिन् के। तिमी जस्तो गए गुज्रेको गिरेको ऊ होइन के, पढे लेखेको ट्यालेन्टेड हो, एजुकेटेड के अरे गर्ल हो त्यो, सबै कुरा बुझ्छ उसले। एउटा के अरे जापान के अरे उसमा पाकिस्तानमा जन्मेर एउटा दुबई जस्तो सहरमा बसेर हाम्रो एउटा नेपाल के छ, नेपालमा धुलै धुलो छ, बाहिर एउटा व्हाइट कपडा लाएर बाहिर निक्लिन सकिँदैन धुलोले गरेर। एउटा त्यस्तो ठाउँमा, त्यस्तो सोखिन ठाउँमा बसेर पनि उसले के अरे नेपालमा आएर हरेक कुराहरू उसले स्ट्रगल गरेको छ, त्यो देखाएको छ। ए महिला हो नि यार, आमा एउटा तिमी महिला हो के, त्यो महिलाले त्यो एउटा बुहारी महिलाको पीडा बुझ्दैनौ भने तिमी के महिला हो, तिमी के आमा हो?